नमस्कार साथीहरू, आज म तपाईहरुलाई एउटा महत्त्वपूर्ण कुरा र थाहा पाउनै पर्ने कुरा सेयर गर्न गइरहेको छु, जुन कुरो तपाईहरुलाई सुन्दा सामान्य लाग्न सक्छ। गर्मीको मौसम सुरु भएसँगै तराई इलाकामा सर्पको बिगबिगी बढ्न थाल्छ। वर्षेनी सयौं मानिसहरूले सर्पको टोकाइको कारणले अकालमा मृत्युको मुखमा पर्ने गरेका छन् र अन्जानमै सयौं मानिसहरूले ज्यान गुमाउनु परेको छ। हाम्रो जस्तो विकासोन्मुख राष्ट्रमा गरिबी, अशिक्षा, अन्धविश्वासको कारण र यस सर्पदंश तथा स्नेक बाइट सम्बन्धी पूर्ण जनचेतनाको अभावमा वर्षेनी सयौं मानिसहरूले अकालमा ज्यान गुमाउनु परेको नमिठो अनि सुन्दै मुटु काँप्ने तितो यथार्थ हामी सबैलाई अवगत नै छ। सोही अनुरूप मैले एउटा सानो सर्पदंश सम्बन्धी अथवा स्नेक बाइट सम्बन्धी भिडियो बनाएर अपलोड गरिदिएँ भने पनि हजारौंको अकालमा मृत्यु हुनबाट बच्छ भन्ने सोचेर एउटा सानो भिडियो हजुरहरू सामु पस्कने कोसिस गरेको छु। कस्तो लाग्छ भिडियो हेरेपछि like, comment, share and subscribe गरिदिनुहोस् है त। अब म स्नेक बाइट तथा सर्पदंश सम्बन्धी केही जानकारी मूलक भिडियो सेयर गर्न गइरहेको छु। मेरो स्नेक बाइट सम्बन्धी जानकारी मूलक भिडियो सुरु गर्नु अगाडिको तरतिब यस प्रकार रहेको छ। नम्बर 1, सबैभन्दा पहिला सर्प सम्बन्धी सामान्य परिचय रहेको छ। नम्बर 2, नेपालमा पाइने अविषालु तथा विषालु सर्पहरूको बारेमा सामान्य जानकारी रहेको छ। त्यसैले पहिला अविषालु सर्पहरूको बारेमा तस्बिर र नामसहित जानकारी गराउनेछु। खुट्टा नभएका तथा कत्लाले ढाकेको लामो शरीर भएका सरीसृप समूहका प्राणीलाई सर्प भनिन्छ। यिनीहरू चिसो रगत भएका प्राणीहरू हुन्। यिनीहरू गर्मीमा प्वालभित्र लुकेर बस्ने गर्दछ र जाडोमा घाम तापेर आफ्नो शरीरको तापक्रमलाई सन्तुलित राख्ने गर्दछन्। विभिन्न अध्ययनका अनुसार संसारभर 3400 भन्दा बढी प्रजातिका सर्पहरू पाइएको छ भने नेपालमा 89 प्रजातिका सर्पहरू पाइन्छन्, जसमध्ये 21 प्रजातिका सर्पहरू विषालु पाइएको छ। अब म तपाईहरूलाई अविषालु सर्पको बारेमा केही जानकारी दिन चाहन्छु। तेलिया सर्प वा अन्धा सर्प, जुन हेर्दा सानो र चम्किलो शरीर भएका हुन्छन् र गडौँला जस्तै देखिन्छन्। झिल्के सर्प पनि अविषालु सर्पमध्ये एक हो। यो सर्पलाई झट्ट हेर्दाखेरि करेत सर्प जस्तै देखिन्छ र हामी सर्पले टोकिसकेपछि कुन सर्पले टोक्यो भनेर छुटाउनतिर लाग्नु हुँदैन, तर यी दुवै सर्पहरू करेत र झिल्के सर्पलाई एकै ठाउँमा राखेर हेऱ्यौँ भने, गहन तरिकाले हेऱ्यौँ भने छुटाउन सकिन्छ। यो सर्पको माथि र तल दुवैतर्फ लामा लामा दाँतहरू हुन्छन्, जसले गर्दा आफ्नो आहारालाई सजिलै समाउन सक्छ, जस्तै भ्यागुता, माछा, माउसुली आदिलाई यसले आहारा गर्ने गर्दछ। चिचिन्डे सर्प, यो सर्प पनि अविषालु सर्पहरूमध्ये एक हो। यो सर्प पनि झट्ट हेर्दाखेरि करेत सर्प, बैरिक करेत जस्तो देखिन्छ। यसलाई पनि झट्ट हेर्दा सबै मान्छेले छुटाउन सक्दैन, तर सर्प सम्बन्धी विशेष ज्ञान भएको दक्ष व्यक्तिहरूले यसलाई छुटाउन सक्दछ। यो सर्पको पनि तल र माथि दुवै साइडमा लामा लामा दाँतहरू हुन्छन्, जसले गर्दा आफ्नो आहारालाई सजिलैसँग समाउन सक्दछ। धामन सर्प, यो सर्पलाई रेसर सर्प पनि भनिन्छ। यो सर्प एकदमै ठुलो अनि लामो हुन्छ र यो सर्प एकदमै छिटो दौडने पनि हुन्छ। यो सर्पले पनि मुसा, भ्यागुता, अन्य जीवहरूलाई खाने गर्दछ। यो सर्प अथवा आफूलाई खतराको महसुस गरेमा स्या अथवा स्स गर्ने आवाज निकाल्छ। मचगिद्दी सर्प। यो सर्प पनि हेर्दाखेरि डरलाग्दो विषालु सर्प जस्तो देखिन्छ, तर यदि तपाईले मचगिद्दी सर्पलाई चिन्नुहुन्छ भने यो सर्पले टोकेमा डराउनु पर्दैन। यो सर्पले मुख्यतया माछा, भ्यागुता, मुसाहरूको आहारा गर्ने गर्दछ। यो सर्पको पनि अगाडिको माथि र तल दुवैतर्फ लामा लामा दाँतहरू हुन्छन्। साँखड सर्प। यो सर्प पनि अविषालु सर्पहरूमध्ये एक हो। यो सर्प झाडी बुट्यान भएको ठाउँहरूमा पाइन्छ। यो सर्पले आफ्नो आहाराको लागि मुसा, भ्यागुता, माछाहरूको यो सर्पको अगाडि दुवैतर्फ तल र माथि लामा लामा दाँतहरू हुन्छन्। यसले आफ्नो शत्रु अथवा आहारा खोज्दाखेरि यसले टोकेमा रगत केही बढी नै निस्कन्छ। यदि तपाईले साँखड सर्पलाई चिन्नुहुन्छ भने डराउनु पर्दैन र यो सर्प पनि झट्ट हेर्दाखेरि विषालु सर्प जस्तै देखिन्छ, तर तपाईले टोकिहालेमा एन्टिसेप्टिक लोसनले सफा गरे हुन्छ। सिँगारे सर्प। यो सर्प पनि नेपालमा पाइने अविषालु सर्पहरूमध्ये एक हो। यो सर्प पनि झट्ट हेर्दाखेरि विषालु सर्प झैँ डरलाग्दो देखिन्छ र जुनसुकै मान्छे पनि यो सर्पले टोकेमा आत्तिने, डराउने हुन सक्छ, तर यो सर्प खासै विषालु हुँदैन। यो अविषालु सर्प भएको कारणले तपाईले चिन्नुहुन्छ भने यो सर्पले टोकेमा धेरै आत्तिने, डराउने गर्नु पर्दैन। यो सर्पको पनि आहारा मुसा, भ्यागुता, माछा नै हो र यो सर्प प्रायःजसो झाडी, जङ्गल, बुट्यानमा बस्ने गर्दछ र जङ्गल इलाकामा बस्ने गर्दछ। बगाले सर्प। यो सर्प हेर्दा खासै डरलाग्दो त देखिँदैन र हाम्रो गाउँ घर जताततै पाइन्छ। यो सर्प 50 सेन्टिमिटरदेखि 70 सेन्टिमिटरसम्म लामो हुन्छ। यो सर्पहरू प्रायःजसो एकै ठाउँमा अथवा वरपर धेरै सर्पहरू बगालमा बस्ने भएको कारणले अथवा ग्रुपमा पाइने भएकोले, रहने भएकोले यो सर्पहरूलाई बगाले सर्प भनिन्छ। यो सर्पलाई ठाउँ अनुसार, ठाउँ विशेष अनुसार हररे सर्प पनि भन्न सकिन्छ अथवा भन्ने गरिन्छ। यो सर्प खासै मानिसहरूलाई आक्रमण गर्ने गर्दैनन्, सकेसम्म भाग्ने गर्दछ, तर टेकिएमा, कुल्चिएमा अथवा समातेमा मात्र यो सर्पले टोक्ने गर्दछ। नेपालमा पाइने विषालु सर्पहरू नेपाल लगायत भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, थाइल्यान्ड, अफगानिस्तान विभिन्न राष्ट्रहरूमा पाइन्छ। आउनुहोस् अब हामी यहीँ विषालु सर्पहरूको बारेमा केही कुरा सेयर गरौँ है त। भिडियोलाई स्किप नगरिकन हेर्नुहोस् है त। सर्पहरू विभिन्न प्रकारका हुन्छन् र तिनीहरूलाई विभिन्न ग्रुपमा वर्गीकरण गरिएको छ, तर जे भए तापनि नेपालमा पाइने विशेष गरी जमिनमा बस्ने सर्पहरूलाई मुख्यतया दुई ग्रुपमा विभाजन गरिएको छ, वर्गीकरण गरिएको छ, इलापिडी ग्रुप र भाइपेरिडी ग्रुप। इलापिडी ग्रुपमा राजगोमन, गोमन प्रजातिका सर्पहरू र कमन करेत जस्ता करेत प्रजातिका सर्पहरू पर्दछन्। भाइपेरिडी ग्रुपमा विषालु भाइपर प्रजातिका विभिन्न सर्पहरू जस्तै रसेल्स भाइपर, बाघे सर्प, green pit viper, mound pit viper आदि पर्दछन्। इलापिडी क्याटेगोरीमा पर्ने सबैभन्दा विषालु सर्पहरूको नाम भन्न गइरहेको छु, जुन तपाईहरूको लागि एकदमै लाभदायी वा फ्रुटफुल हुन सक्छ। यो सर्पको नाम, वैज्ञानिक नाम ओफियोफागस हान्ना हो भने अङ्ग्रेजी नाम किङ कोब्रा हो। तराई क्षेत्रको सबै भागमा र पहाडी क्षेत्रहरूमा पनि पाइने गरेको छ।
यो सर्प नेपाल लगायत इन्डिया, बङ्गलादेश, पाकिस्तान, भुटान, श्रीलङ्का, थाइल्यान्ड आदिमा पनि पाइन्छ। यो सर्प विशेष गरेर बाँसघारीमा अनि झाडी बुट्यान भएको ठाउँमा बस्न मन पराउँदछ। साथै ढुङ्गा, दाउरा, काठहरू थुपारेको ठाउँमा पनि लुकेर बस्ने गर्दछ। यो सर्पले टोकेपछि दुईवटा फ्याङ्स देखिन्छ र रगत पनि आउँछ, तर कहिलेकाहीँ एउटा मात्र फ्याङ्स पनि देखिन्छ। यो सर्पले टोकिसकेपछि टोकेको ठाउँमा सुन्निने, ज्यादै पीडा हुने गर्दछ र यो सर्पको विषले सास फेर्न गाह्रो हुने, आँखाको ढक्कन लत्रिने अथवा टोसिस हुने, वाकवाक लाग्ने, बमिट आउने, निन्द्रा लाग्ने गर्दछ। यो सर्पले टोकिसकेपछि एन्टी स्नेक भेनम सेरम भएको सर्पदंश उपचार केन्द्र तथा सुविधा सम्पन्न हस्पिटल अथवा अस्पतालमा पुर्याउनु पर्छ, किनभने यो सर्प ज्यादै विषालु हुन्छ। यो सर्पको वैज्ञानिक नाम नाजा नाजा हो भने अङ्ग्रेजीमा कमन कोब्रा भनिन्छ र नेपालमा ठाउँ विशेष अनुसार गोमन, नाग आदि नामले पनि चिन्ने गरिन्छ। यो सर्प प्राय गरी 1.5 मिटरदेखि 2 मिटरसम्म लामो हुन्छ। यसको रङ कालो फुस्रो रङको हुन्छ भने घाँटीमा चस्मा आकारको चिन्ह हुन्छ। यसले आफूलाई खतरा महसुस गरेमा टाउको उठाएर फणा फुलाउने गर्दछ र सी आवाज निकाल्छ। यो सर्प विशेष गरेर तराईका सबै क्षेत्रहरू र पहाडी क्षेत्रहरूमा पनि पाइने गर्दछ। यो सर्प वनजङ्गल, घाँसे मैदान, आवासीय क्षेत्र तथा काठ, दाउरा, ढुङ्गा थुपारेको ठाउँमा बस्ने गर्दछ। यो सर्पले विशेष गरेर माछा, भ्यागुता, मुसा, किराफट्याङ्ग्रा र चराचुरुङ्गीको शिकार गरी आहारा गर्दछ। त्यसैले मुसाको दुलो वा प्वाल भएको ठाउँहरू भएमा त्यसलाई राम्रोसँग पुरिदिनु पर्दछ। त्यसैगरी तलाउ, पोखरी आदिमा हिँड्दा हामी एकदमै सजग हुनुपर्दछ, किनभने यस्तो ठाउँमा पनि विषालु सर्पहरू सजिलै पानीमा तैरेर पौडिएर हिँड्ने भएको कारणले र यिनीहरू माछा, भ्यागुताहरू आहारा गर्नको लागि तलाउ पोखरीमा हिँड्ने भएको कारणले चाहिँ हामी सजग हुनुपर्दछ। हाम्रो समाजमा पोखरीमा सर्पले टोकेमा अविषालु सर्पले टोकेको हुन्छ भन्ने मान्यता छ, तर विषालु सर्प पनि आफ्नो आहारा खोज्नको लागि पानी, पोखरी, तलाउमा हिँड्ने गरेको पाइन्छ। त्यसैले हामी अविषालु सर्पले टोक्यो भनेर ढुक्क हुनु हुँदैन। यो गोमन सर्पले पनि टोकेको ठाउँमा ज्यादै पीडा हुने गर्दछ र दुईवटा फ्याङ्स देखिन्छ र रगत पनि आउँछ र कहिलेकाहीँ एउटा मात्र फ्याङ्स पनि देखिन सक्छ र रगत पनि आएको हुन्छ। यो सर्पले टोकेको ठाउँमा पीडा ज्यादै हुने, सुन्निने, छटपटी हुने, निन्द्रा लाग्ने, वाकवाक लाग्ने, बमिट हुने, आँखाको ढक्कन लत्रिने वा टोसिस हुने र सास फेर्न ज्यादै कठिन हुने हुन्छ र जिब्रो भित्र पस्ने अथवा भित्र रहने गर्दछ। त्यसैले यो सर्पले पनि टोकेपछि तुरुन्त एन्टी स्नेक भेनम सेरम भएको सर्पदंश उपचार केन्द्र वा सुविधा सम्पन्न हस्पिटल वा अस्पतालमा पुर्याउनु पर्दछ र यो सर्पले पनि टोकेको 20 देखि 3-4 घन्टाभित्रमा बिरामीको मृत्यु हुने गरेको पाइन्छ। यो सर्पको वैज्ञानिक नाम नाजा काउथिया हो भने अङ्ग्रेजी नाम मोनोक्लेट कोब्रा पनि भनिन्छ र नेपालमा ठाउँ विशेष अनुसार गोमन, पनियादरात पनि भन्ने गरिन्छ। यो सर्प 1.5 मिटरदेखि 2 मिटरसम्म लामो हुन्छ। यो सर्पको रङ हल्का खैरो रङको हुन्छ भने घाँटीमा ओ आकार अथवा पान आकारको चिन्ह हुन्छ। यसले पनि घाँटी फुलाउँदा फण बनाउने गर्दछ। यस्तो आकारको फण भन्छ, घाँटी फुलिन्छ। र यो सर्प पनि तराईको सबै क्षेत्र र पहाडी भूभागमा पनि पाइने गर्दछ। र यो सर्प बस्न रुचाउने विशेष गरेर घाँस दाउरा राखेको ठाउँ, बाँसको झ्याङ तथा परालको कुन्यु वा फोहोरको थुप्रो आदिमा बस्न रुचाउँछ वा बस्ने गरेको पाइन्छ। यो सर्पले पनि मुसा, भ्यागुता, माछा, चराचुरुङ्गी आदिको शिकार गरी आहारा बनाउने गर्दछ। यो सर्पले टोकिसकेपछि दुईवटा फ्याङ्स देखिन्छ र रगत पनि आउँछ, तर कहिलेकाहीँ एउटा मात्र फ्याङ्स पनि देखिन्छ। यो सर्पले टोकिसकेपछि यसको विषले सबैभन्दा पहिला आँखाको ढक्कन लत्रिने वा टोसिस हुने हुन्छ, वाकवाक लाग्ने, बमिट आउने, छटपटी हुने, निन्द्रा लाग्ने, सास फेर्न गाह्रो हुने र जिब्रो भित्रै रहने गर्दछ। यी इलापिडी क्याटेगोरीका सर्पहरूबाट लाग्ने विषलाई न्युरोटोक्सिन भेनम भनिन्छ। यी सर्पहरूले टोकिसकेपछि हाम्रो शरीरको तन्तु तथा स्नायुको माध्यमबाट रक्त सञ्चारमा फैलिन गई स्नायु प्रणालीलाई पक्षघात गराई श्वास प्रश्वास प्रणालीलाई अवरुद्ध गराउँदछ र बिरामीको मृत्यु हुने गर्दछ। यो सर्पको टोकाइबाट तुरुन्त उपचार नपाएको खण्डमा बिरामीको 15-20 मिनटदेखि 4-5 घन्टामा बिरामीको मृत्यु हुने गर्दछ। त्यसैले यो सर्पले टोकेको खण्डमा तुरुन्त एन्टी स्नेक भेनम सेरम उपलब्ध भएको सर्पदंश उपचार केन्द्र वा सुविधा सम्पन्न हस्पिटल अथवा अस्पतालमा लैजानु पर्दछ। अब म करेत प्रजातिको इलापिडी क्याटेगोरीमा पर्ने सर्पहरूको बारेमा वर्णन गर्न गइरहेको छु। सबैभन्दा पहिला यो सर्पलाई अङ्ग्रेजी नाम कमन करेत अथवा कमन क्रेट भनिन्छ र ठाउँ विशेष अनुसार नेपालमा कालो सेतो चुरे सर्प, गडाइज, करेत आदि नामले पनि चिनिन्छ। यो सर्प 1 मिटरदेखि 1.5 मिटरसम्म लामो हुन्छ। यो सर्पको रङ कालो चम्किलो टलकदार हुन्छ। शरीर र पुच्छरमा एकदमै साँगुरो सेतो चुराहरू हुन्छन्, तर घाँटी र टाउको भागमा सेतो चुराहरू हुँदैनन् र घाँटी र टाउको आकार समान आकारको हुन्छ। यो सर्प नेपालको तराईका सबै क्षेत्रहरूमा र पहाडी भेगमा पनि पाइने गर्दछ र नेपाल लगायत भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, भुटान आदि देशमा पनि पाइन्छ। यो सर्प विशेष गरेर घरमा मुसाको प्वालमा काठहरू, ढुङ्गाहरू, पराल तथा घाँस थुपारेको ठाउँमा बस्ने गर्दछ। अझ भन्नुपर्दा यो सर्प राति राति सक्रिय हुने गर्दछ र राति सक्रिय हुने हुँदाखेरि मानिसहरूलाई घरमै सुतेको बेलामा टोक्ने गरेको धेरै घटनाहरू पाइएको छ। त्यसैले घरमा सुत्दा सधैँ झुल टाँगेर सुत्ने गरेमा मलेरिया, फिलेरिया, डेङ्गुबाट मात्र नभई विषालु सर्प करेतबाट पनि सुरक्षित रहन सकिन्छ, साथै बच्न सकिन्छ। यो सर्प रुखमा, घरको भित्ताहरूमा समेत सजिलै चढ्न सक्छ, साथै पानीमा पनि राम्रोसँग पौड्न सक्छ। यो सर्प विशेष गरेर राति सुतेको बेलामा घरभित्र नै पसेर मानिसहरूलाई टोकेर मृत्युको मुखमा पुर्याएको घटनाहरू धेरै पाइएको छ। यो सर्पले टोकिसकेपछि सुरु सुरुमा पेट पोल्ने, दुख्ने, टाउको दुख्ने, शरीर काम्ने, वाकवाक लाग्ने, बमिट आउने गर्दछ। यो सर्पले पनि टोकिसकेपछि हाम्रो शरीरको तन्तु, सेल तथा तन्तुहरू मार्फत स्नायु प्रणालीलाई पक्षघात गराई श्वास प्रश्वास प्रणालीमा अवरोध पुर्याई बिरामीको मृत्यु हुने गर्दछ। यो सर्पले टोकेको 6 देखि 12 घन्टासम्ममा बिरामीहरूले तुरन्त उपचार नपाएको खण्डमा ज्यान गुमाउने गर्दछ। त्यसैले यो सर्प पनि एकदमै विषालु सर्प हो। यो सर्पको नाम ब्यान्डेड क्रेट हो र यसलाई नेपालमा ठाउँ विशेष अनुसार गनग्वारी, कण्ठमाला सर्प, राजा सर्प, लक्ष्मी सर्प, ग्वाला सर्प आदि नामले पनि चिनिन्छ। यो सर्प प्राय 1 देखि 2 मिटरसम्म लामो हुन्छ। यसको शरीर र पुच्छरमा समान चौडाइ आकारको कालो र हल्का पहेँलो रङको पट्टीहरू अथवा धर्साहरू हुन्छ। यसको पुच्छर ठुटो परेको हुन्छ।
यसको शरीर त्रिभुज आकारको हुन्छ। ढाडको माथिपट्टिको मेरुदण्ड डाँडी परेको हुन्छ। यो सर्प तराईको सबै भाग र पहाडी तल्लो पहाडी भूभागहरूमा पनि पाइन्छ भने नेपाल लगायत भारत, चीन, इन्डोनेसिया लगायत अन्य राष्ट्रहरूमा पनि पाइने गरेको छ। यो सर्प खोलाको नजिक, धानखेत अनि झाडी बुट्यान, ढुङ्गा काठहरू थुपारेको, दाउराहरू आदि थुपारेको ठाउँमा बस्ने गर्दछ। र अझ भनौँ, यो विशेष गरेर मान्छेको बसोबास भएको क्षेत्र अथवा घरमै बस्ने गरेको पाइन्छ। यो सर्पले पनि बढी मात्रामा आहारा गर्ने भनेको राति सक्रिय भएर आफ्नो आहारा खोज्ने गर्दछ। यो सर्पले भ्यागुता, मुसा, माछा र सर्पहरूलाई नै खाने गर्दछ। यो सर्पको डसाइ एकदमै विरलै मात्रामा पाइन्छ, तर टोकिहालेमा ज्यादै खतरनाक हुन्छ र छोटो समयमा नै बिरामीको मृत्यु हुने गर्दछ। र यो सर्पले टोकिसकेपछि विष लाग्दैन भनेर भन्ने गरिन्छ, तर कदापि यो होइन, यो झुटो हो। अर्को करेत प्रजातिको विषालु सर्पको नाम हो बैरी करेत अथवा गडाइच र यसलाई इङ्ग्लिसमा वाल्स क्रेट पनि भन्ने गरिन्छ। यो सर्पको रङ कालो फुस्रो हुन्छ र टाउकोदेखि शरीर र पुच्छरसम्म चुराहरू हुन्छ। यो सर्प पनि घरमा अनि घरको वालहरू, रुखहरूमा सजिलै चढ्ने गर्दछ र यसले पनि बढी मात्रामा आफ्नो आहारा गर्ने भनेको माछा, भ्यागुता, मुसा, सर्पहरू नै हो। यो सर्पले टोकिसकेपछि 2देखि 6 घन्टाभित्रमा तुरुन्त बिरामीले उपचार पाएन भने 12 घन्टाभित्रमा बिरामीको मृत्यु हुने सम्भावना हुन्छ। त्यसैले सर्पदंश उपचार केन्द्र अथवा सुविधा सम्पन्न हस्पिटलमा चाँडोभन्दा चाँडो लैजानु पर्दछ। अर्को करेत प्रजातिको विषालु सर्पको नाम पहाडी करेत भन्ने गरिन्छ र अङ्ग्रेजीमा यसलाई हिमालयन क्रेट भन्ने गरिन्छ। यो सर्पको पनि शरीर, पुच्छर, टाउकोमा कालो फुस्रो रङको पट्टीहरू हुन्छ र यो सर्प अन्य करेत प्रजातिको सर्पहरू मध्ये अलिकति लामो र ठुलो हुन्छ र विषालु एकदमै हुन्छ। यो सर्प करेत प्रजातिका सर्पहरूको पोइजन स्लो पोइजनको रूपमा बिस्तारै
असर गर्ने हुँदा बिरामीलाई तुरुन्त उपचार नगरेको खण्डमा मृत्यु हुन्छ।
अर्को इलापिडी क्याटेगोरीमा पर्ने विषालु सर्पको नाम हो मुगा सर्प र यसलाई अङ्ग्रेजीमा कोरल स्नेक पनि भन्ने गरिन्छ। यो सर्पको लम्बाइ 50 देखि 80 सेन्टिमिटरसम्म लामो हुन्छ। यो सर्पको टाउकोमा घिउ रङको वा पहेँलो रङको तेर्सो धर्सा फैलिएको हुन्छ। यसको ढाडमा टाउकोबाट पुच्छरसम्म कालो लामो ठाडो धर्सा हुन्छ भने कुनै कुनै प्रजातिको कोरल स्नेकको ढाडमा थोरै ग्यापको अन्तरमा तेर्सो कालो धब्बाहरू अथवा धर्काहरू हुन्छ र पुच्छर छोटो र तिखो परेको हुन्छ। यो सर्प पनि तराईको सबै क्षेत्रमा पाइन्छ भने पहाडी भेगहरूमा पनि पाइने गरेको छ। यो सर्पले पनि मुख्यतया गडेउला, भ्यागुता, मुसा र सर्पको आहारा गर्ने गर्दछ। यो सर्पले पनि हत्तपत्त मानिसहरूलाई टोकेको टोक्दैन र टोकिसकेपछि यो सानो हेर्दा देखिए तापनि विषालु ज्यादै हुन्छ। यसको विष पनि स्लो पोइजनको तरिकाले बिस्तारै शरीरमा फैलन्छ र यसले टोकिसकेपछि स्नायु प्रणालीलाई पक्षघात गराई श्वास प्रश्वास प्रणालीलाई अवरोध गरी बिरामीको 6 देखि 12 घन्टामा मृत्यु हुने गर्दछ। त्यसैले यो सर्प हेर्दा सानो भए तापनि एकदमै ज्यादै विषालु हुने भएको कारणले यसलाई खेलाउने, चलाउने, जिस्काउने गर्नु हुँदैन। म तपाईहरुलाई सर्पदंश वा स्नेक बाइट भएमा कस्ता कस्ता साइन एन्ड सिम्पटम्स अथवा चिन्ह तथा लक्षण देखा पर्दछ, सरल रूपले म भन्ने कोसिस गर्दछु, सुन्नुहोस् है त। गोमन राजगोमनले टोकेको ठाउँमा एउटा वा दुईटा फ्याङ्स मार्क देखिने गर्दछ र यसमा फ्याङ्स मार्कको साथमा रगत पनि आउने गर्दछ, रगत देखिन्छ वा बगेको हुन्छ। यी सर्पहरूले टोकेपछि टोकेको ठाउँमा ज्यादै पीडा हुन्छ अथवा धेरै पीडा हुन्छ। टोकेको भाग वरिपरि केही समय पश्चात सुन्निन्छ। करले टोकेको भाग वरपर हल्का सुन्निए जस्तो मात्र हुन्छ वा सुन्निएको देखिँदैन र टोकेको भागमा काँडाले घोचे जस्तो थोरै छालाको भाग चिथोरिएको जस्तो वा उक्किएको मात्र हुन्छ। गोमन सर्पहरूले टोकेको 2-4 घन्टासम्ममा पनि मजाले फ्याङ्स मार्क देख्न सकिन्छ भने करतले टोकेको 15-20 मिनट अथवा आधा त्योभन्दा पछाडि हेर्दाखेरि केही देखिँदैन, तर फोर्सेपले च्यापेर हेर्दाखेरि थोरै रगत वा तरल पदार्थ निस्कन सक्छ। गोमन, नाग, कालीनाग, राजगोमनले टोकिसकेपछि सबैभन्दा पहिला आँखाको ढक्कन लत्रिने अथवा टोसिस हुने गर्दछ। आँखा खोल्न नसक्ने, बोली अस्पष्ट हुने, मुख खोल्न नसक्ने, जिब्रो बाहिर निकाल्न नसक्ने, अनि ज्यादै तिर्खा लाग्ने, घाँटी सुक्ने, निन्द्रा लाग्ने, आँखा धमिलो देखिने, बोली अथवा आवाज लरबरिने, सास फेर्न गाह्रो हुने, वाकवाक लाग्ने तथा भमिट हुने गर्दछ। करेत, कोब्रा जुनसुकै विषालु सर्पले टोकिसकेपछि मुखबाट निस्केको र्यालले घाँटी टालिएर सास फेर्न नसक्ने वा जिब्रो नै नचल्ने पनि हुन सक्छ। गोमनको डसाइबाट वा टोकेको भागको वरपर विषले छोडिसकेपछि अथवा बिरामी निको भइसकेपछि पनि लास्टमा घाउ सुन्निने, पाक्ने वा टोकेको भाग वरपरका तन्तुहरू मर्ने गर्दछ। त्यसैले यसलाई पछि स्किन ग्राफ्टिङ गर्नुपर्ने पनि हुनसक्छ। सर्पले टोकिसकेपछि ध्यान दिनुपर्ने कुराहरू अथवा गर्नु नहुने कुराहरू के के हुन्, म सरल भाषामा भन्ने कोसिस गर्दछु, सुन्नुहोस् है त। सबैभन्दा पहिला सर्पले टोकेपछि डराएर एकदमै आत्तिने, चिच्याउने, रुने गर्नु हुँदैन। दौडने, हिँड्ने केही पनि गर्नु हुँदैन। आफूसँग उपलब्ध छ भने ब्यान्डेजले टोकेको भागभन्दा 4 इन्च माथि हल्कासँग रक्त सञ्चार बन्द नहुने गरेर बाँधिदिने र ब्यान्डेज नभएमा सल, कपडा, सर्ट, साडी आफूसँग जे उपलब्ध हुन्छ त्यसैले नै बाँधेर राखिदिने र आफ्नो वरपर भएको मान्छेहरूलाई मलाई सर्पले टोक्यो भनेर खबर गर्ने। बिरामीलाई बिस्तारै विषले असर गर्न थालिसकेपछि निन्द्रा लाग्न सक्छ। त्यति बेला सुत्न दिनु हुँदैन, बोलाइराख्नुपर्छ वा बोल्न लगाउनु पर्छ। बिरामीलाई 12 घन्टासम्म केही पनि पेय पदार्थ वा खानेकुरा मुखबाट खान दिनु हुँदैन। गाउँघरमा सर्पले टोकिसकेपछि बिरामीलाई खोर्सानी खान दिनुपर्छ। खोर्सानी खुवाइसकेपछि बिरामीलाई विष लाग्दैन भन्ने एउटा गाउँघरमा किंवदन्ती पाएको छ, तर उसलाई बिरामीलाई खोर्सानी खुवाउने नगर्नुहोस्। र यति बेला सर्पले टोकिसकेपछि समयको एकदमै महत्त्व हुन्छ र जति सक्दो छिटो सर्पदंश उपचार केन्द्र वा सुविधा सम्पन्न हस्पिटलमा लग्न सकियो बिरामीको जीवन बचाउन सक्ने सम्भावना प्रबल हुन्छ। त्यसैले हामीसँग जुन साधन उपलब्ध हुन्छ, जस्तै मोटरसाइकल, गाडी, एम्बुलेन्स हैन, सोही साधनबाट बिरामीलाई छिटोभन्दा छिटो सुविधा सम्पन्न हस्पिटल अथवा सर्पदंश उपचार केन्द्रमा लैजानुहोस्। यो नै उत्तम विकल्प हो। सर्पदंश वा स्नेक बाइटबाट बच्न सकिने उपायहरू के के हुन् भन्ने कुरो बताउँदछु। यी कुराहरू अथवा हामीले यो सामान्य कुराहरूलाई अपनायौँ भने अथवा ध्यान दियौँ भने हामी सर्प दंश अथवा स्नेक बाइटबाट बच्न सकिन्छ। सबैभन्दा पहिला घर तथा खेल मैदान वरिपरि सफा राखौँ। झाडी, पात, ढुङ्गा, काठहरूको थुप्रो नराखौँ। काम गर्दा सम्भव भएसम्म झाडी बुट्यान भएको ठाउँमा, ढुङ्गा काठहरू थुपारेको ठाउँमा काम गर्नु परेमा हात खुट्टा ढाक्ने गरी लामो कपडा अथवा लामो लुगा र जुत्ता अथवा बुट लगाऔँ। त्यसैगरी राति अँध्यारोमा हिँड्नु परेको खण्डमा टर्च वा बत्ती बालेर मात्र हिँड्ने गरौँ। बोराहरूमा सामान राख्नु परेमा त्यसलाई बन्द गरेर वा बाँधेर मात्र राख्ने गरौँ, किनकि त्यस्ता मुख नबाँधेर छोडेको बोरा अथवा बास्केट हुँदी सर्प, गोमन सर्पको बच्चाहरू, गोमन सर्पहरू बस्ने गरेको पाइन्छ र बसेर धेरै टोकेको घटनाहरू पाइएको छ। मुसाहरूको प्वालहरू भएमा हात नहालौँ, साथै प्वालहरूलाई पुरिदिने गरौँ, किनकि त्यस्ता मुसाको प्वालहरूमा मुसा खानको लागि सर्प गएर बसेको हुन्छ र डस्ने सम्भावना ज्यादै हुन्छ। भुइँमा सुत्ने गर्नुभएको छ भने गर्मी महिनामा भुइँमा सुत्दा शीतल त होला, तर भुइँमा सुत्दाखेरि बिच्छी, खजुरो, सर्प आदि विभिन्न चिजहरूले टोक्ने सम्भावना बढी हुन्छ। त्यसैले आजैबाट भुइँमा सुत्न छाडौँ। सुत्दाखेरि जहिले पनि झुल टाँगेर मात्र सुत्ने गरौँ। यसले गर्दा मलेरिया, डेङ्गु, फिलेरिया, सर्पको टोकाइबाट बच्न सकिन्छ। पालभित्र सुत्ने हो भने पाललाई पनि राम्रोसँग बन्द गरेर मात्र सुत्ने गरौँ। त्यसगरी भाइपरिडी क्याटेगोरीमा पर्ने विषालु सर्पहरू पनि धेरै छन्। भाइपरिडी ग्रुपमा पर्ने सर्पहरू भन्नाले हरेउ सर्पहरू, पहाडमा पाइने गुरुबे सर्पहरू, आँधो सर्पहरू र बाघे सर्पहरू तथा रसेल्स भाइपरहरू पर्दछन्। यी सर्पहरू पनि ज्यादै विषालु सर्पहरू हुन् र यी सर्पहरूको बारेमा पनि भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा मलाई नयाँ नयाँ यस्तै यस्तै अन्य भिडियोहरू बनाउन थप ऊर्जा मिल्नेछ तथा हौसला प्राप्त हुने। समयमै उपचार गरे विषालु सर्पले डसे पनि मानिसको जीवन बचाउन सकिन्छ। सर्पले डसेको थाहा पाउने बित्तिकै वा शङ्का लाग्ने बित्तिकै सम्बन्धित उपचार केन्द्रमा पुग्नाले अकालमै मृत्यु हुनबाट बच्न सकिन्छ। धामी झाँक्री, झारफुक, जडीबुटीको विश्वास गर्दा अनावश्यक समयको खेर जाने हुँदा र बिरामीको मृत्यु हुने सम्भावना धेरै हुन्छ। विषालु सर्पले डसेर मर्ने कारणहरू मध्ये एक भनेको समयमै उपचार गर्ने ठाउँमा नपुग्नु नै हो। यदि तपाईँको घर, समुदाय वरपर नजिक कुनै सर्पदंश उपचार केन्द्र वा हस्पिटल भएमा सम्पर्क नम्बर राख्नुहोस्। तपाईहरूलाई समस्या परेको बेलामा सहज हुनेछ।